उहाँले के भन्नुभयो मलाई, हामी अब धेरैले लेखेका छन्, एउटै माथि 9-10 जना सुभाष सरले यतिखेर नेगेटिभ बोल्नुभयो कर्णालीलाई, पहिले भने तापनि अहिले हामी तनावमा छौँ, हामीले सान्त्वना दिनु पर्यो भनेर होइन। राष्ट्र ब्याङ्कले सुधार गर्न सकियो भने सुधार गरेर फेरि कम्पनी हस्तान्तरण गर्छ सञ्चालकलाई, त्यो सञ्चालक भए अर्को सञ्चालक वा अन्य समूह वा उनीहरूको सेयर बेचेर अर्को ग्रुपलाई कम्पनी फेरि चलाएर कम्पनीका यी सेयर होल्डरको सेयर रहिरहन सक्छ। एउटा सान्त्वना। घोटाला व्यापक रहेछ, नसकिने रहेछ भन्यो भने कम्पनी का मालिकहरूले घोटाला गरेका छन् भने कोही सिओदेखि लिएर सञ्चालक जेल जान्छन्। दोस्रो बजारमा सेयरको किता किन्नेहरू यदि स्पेकुलेटिङ रहेछ, त्यस्तो प्रमाण भेट्यो भने त्यो स्पेकुलेटिङलाई चाहिँ जेल हाल्न सक्छ, अन्य सर्वसाधारण मान्छे जेल जानु पर्दैन। तपाईँलाई सान्त्वना भनेको सेयर र तपाईँको घर खेत जाँदैन, जति सेयरका किता छन् त्यही मात्रै जान सक्छ, जान्छ, अरू कुनै घरकर्ताबाट जाँदैन, जरिमाना पनि लगानीकर्तालाई लिँदैन होइन, जरिमाना लिँदैन। अब सञ्चालकको हकमा चाहिँ जेल पनि बस्नुपर्छ, कुनै धितोहरू बिगारेको रहेछ भने उसको घर खजानाको धितोहरू के के रहेछन् त्यो पनि उठाइदिन सक्छ होइन। अब त्यहाँ अहिले जुन एउटा केसको कुरो छ, डिपोजिट गर्ने ब्याङ्क खातामा नराखिकन बाहिरबाट चलाउने यस्तो रहेछ भएको रहेछ भने त्यस्तो मिलाउने समूहहरू चाहिँ जेल जान चाहिँ सक्छन्। पहिला पहिलाका इतिहासमा नेपालमा जेल गएका चाहिँ छन्, सिओ जेल गएको छन्, फाइनेन्सको अध्यक्ष जेल गएको छन्, घर खर्जना बेचेर आफ्नो जग्गा जमिन लिलाममा लगभग त्यस बेलाको बजार मूल्य भनौँ न 70 सालको बजार मूल्य 50 करोड पर्ने मूल्य चाहिँ 35 करोडमै लिलाम गरेर निक्षेपको फिर्ता दिएको चाहिँ छ। त्यहाँबाट पैसा लगेर उसले गरेको होइन। यो पनि इतिहास छ, यो 64 सालमा भएको एउटा फाइनेन्समा हो, यस्तो इतिहास पनि छ। भने कुनै कुनैबाट चाहिँ पैसा यहाँबाट लगेर हुन्डी मार्फत अमेरिका लगेको हुनाले त्यो पैसा चाहिँ समात्न सकेको छैन राष्ट्र ब्याङ्कले होइन। त्यहाँ एउटा व्यक्तिले पनि लगेको रहेछ। अब है यी कुराहरू चाहिँ छन्, यी कुराहरू चाहिँ छन्। त्यसकारण सेकेन्डरी मार्केटमा सेयर किन्ने मान्छेको त्यही कम्पनीको सेयर मात्रै जान्छ, अरू पोर्टफोलियोहरू जाँदैन होइन। अब कथमका चाहिँ त्यो सेयर राखेर लोन खाएको रहेछ भने रिन्यू चाहिँ तपाईँलाई गरिदिँदैन अब ब्याङ्कले होइन, किनभने सेयर रोक्का भएको कम्पनीको यो मर्जर भएर रोक्का भएको भए हुन्थ्यो, कारबाही भएर रोक्का भएकोले रिन्यू गर्छु गर्नुपर्छ भन्ने हुँदैन। त्यस्तो बेला चाहिँ तपाईँले अर्को सेयर दिनुपर्ने अवस्था चाहिँ हुन्छ होइन। यस्तो गर्न चाहिँ सक्छ ब्याङ्कहरूको केसमा चाहिँ रोक्का राख्नु भएको छ भने। र अरू केही भन्दैन है। धन्यवाद।
सुभाष सर, जोक्स अपार्ट, अनि तपाईँको आज एउटा कमेन्ट त पुरै तपाईँको ट्रेन्डिङमा छ अरे त अनि।
जय सियाराम वाला।
हो, जय मैले नि पढेको थियो, मैले नि
यो चाहिँ ट्रेन्डिङमा छ है सुभाष सरको।
यो आफ्नै विचार हो कि दाइको यो चाहिँ किनेर कतैबाट चाहिँ एकदम गरेर हाल्नु भएको हो?
पढेको थियो।
त्यो जय श्रीरामवाला एकदम कडा छ कमेन्ट।
जय सियारामले नि त्यहाँभित्रको नेगेटिभ के अरे ऊर्जालाई मार्छ भनेर लास्टमा दाइले जय सियाराम दिनुभयो चाहिँ। यो हो क्या डिप्लोमेटिक एन्सर भनेको।
सही हो,
अब
होइन, सुभाष सरले त्यहाँ,
व्यङ्ग्यात्मक कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि।
तलतिर जय सियाराम दिनुभयो।
अनि सुभाष सरले त्यहाँ कडाइ दिनुभएको छ हाम्रो सरको।
होइन, कडा दिएको होइन मैले, उहाँले त्यो कम्पनी चाहिँ रोका गर्न मिल्दैन भनेर लेख्नु भएछ। उहाँहरू जस्तो बुझ्ने मान्छे, विष्णु बस्याल सर जस्तो, दिपेन्द्र अग्रवाल सर जस्तो मानिसले त्यसमा नीति नियममा के के लेखेको छ भन्ने, उहाँहरूले चाहिँ कम्पनी खोल्न चाहिँ दिन मिल्ने, कम्पनीलाई आइपिओ निकाल्न मिल्ने होइन, दिन सबै मिल्छ, अनि रोक्न चाहिँ मिल्दैन। केही गल्ती गर्यो भने कम्पनीलाई, नत्र कम्पनी कसरी टाट पल्टिन्छ त? कम्पनी टाट पल्ट्यो भने कारोबार गरेर दिइराख्छ त, सेयर नेकोनियरको दिइराख्नु पर्यो होइन। भिरकुटी कागज उद्योग छ, गोर्खा रबर टायर छ, बुटोल धागो कारखाना छ, म आफैसँग भएको एउटा कम्पनी छ नेपाल सेयर मार्केट, मैसँग छ 5200 किता, अर्को मेरो दिदीसँग छ मध्यमाञ्चल ग्रामीण विकास ब्याङ्क, मसँग हिमालय फाइनेन्स छ। यस्ता कम्पनी त यो घरमा, मेरा घरमा 12वटा जति कम्पनी छन् यस्ता कम्पनी जसको संस्थाको सुशासन नभएर कम्पनी कमजोर भएर टाट पल्टेर गएको 60 सालका अगाडिदेखिसम्म हेर्ने भए धेरैवटा छन्। विभिन्न प्रकारका औषधि छन्, ल्याबहरू छन्, त्यो के के नामका थिए क्या, यो अब 57 58मा पनि कम्पनी टाट पल्टेर गएका छन्।
भनेपछि
यस्तो कम्पनी होइन, यो टाट पल्टेर गएको अवस्था चाहिँ होइन, यो कोमामा गएको, उठ्न पनि सक्छ।
सुभाष सर।
अब कतिसम्म जान सक्ने रहेछ, त्यहाँ नियतवश गरेको रहेछ या कमजोरी यो आर्थिक मन्दीको कारणले वा के कारणले भएको रहेछ, जानी जानी गल्ती गरेको रहेछ भने चाहिँ सजाय चाहिँ ठुलो पाउँछन्। हेर्नुहोस् त्यो होइन। अर्को उसले भित्री आन्तरिक रूपमा लेखेर त्यसलाई सुधार्नु भन्ने टाइम दिएको चाहिँ थियो होला सायद। त्यस टाइममा उहाँहरू नसकेपछि वा निक्षेपकर्ताको 10, 20, 50 हजार निक्षेप फिर्ता दिन नभएपछि वा चेक क्लियरेन्समा आउँदा चेक चाहिँ खातामा पैसा भए पनि भुक्तान गर्नेले चाहिँ भुक्तान गर्न उनीहरूले जुन सेटलमेन्ट राखेको हुन्छ त्यो सेटलमेन्टमा फन्ड नभएपछि उसले पनि फन्ड क्रिएट गरिदिनुपर्छ नि त। राष्ट्र ब्याङ्कमा फन्ड नभएपछि यो केस आएको रहेछ भने यो त जटिलमा जान्छ फेरि, त्यो चाहिँ फरक पार्टहरू हुन्। त्यसकारण अहिले नै हामी कर्णालीको बारेमा नबोलौँ होइन। बरु कर्णाली थियो भने एक महिना अगाडि हामीले यहाँबाट बढ्छौँ, म भए सेयर बेच्थेँ भनेर भने होइन। यति राष्ट्र ब्याङ्कले सूचना गर्नु भनेको एक महिना अगाडि नै अवसर दिएको थियो जस्तो मलाई चाहिँ लाग्छ। अब त्यस्तै कम्पनीमा सर्किट हानेपछि त मैले त भन्न केही सक्दिनँ नि त, स्टक मार्केटमा सर्किट हान्न तपाईँहरूले पाउनुहुन्छ होइन। अब बिना डोरी बन्जी जम्प हान्छु भन्यो भने त म त के गर्नु, बन्जी जम्प हान्दा डोरी बाँधेर हान्नु न भन्ने हो मैले सिकाउँदा होइन। म त बन्जी जम्प हान्दा बिना डोरी पनि हान्न सक्छु, तलको पानीमा पौडी खेलिहाल्छु नि भन्यो भने त बिना डोरी पनि हाने भयो होइन। म त स्टन्ट जस्तो बाइक कुदाउँछु, कहीँ एक्सिडेन्ट गर्दिनँ भन्यो भने भयो। म त 35 40 50 सम्मको स्पिडमा हाँक्नुहोस् न बाइक भन्ने मान्छे होइन, ठोकिन सक्छ, अर्को नजान्ने पनि आउन सक्छन् भन्ने हो। म स्पिड छ, मेरो कन्फिडेन्स छ, जाँदा मेरै पैसा त जाने हो भन्यो भने त मैले के, मलाई क्लब हाउसमा आएर भन्नु भएन तपाईँहरूले मेरै पैसा जाँदा तपाईँलाई के टाउको दुखाइ भनेपछि त मैले त बोल्नु पनि भएन नि त। त्यसकारण बोलेको होइन, स्ट्याटस लेखेको। अब सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दा तपाईँलाई दुःख पर्छ भने मलाई अनफ्रेन्ड गर्नु, मेरो त कुरा यति त हो नि होइन। रियालिटी कुरा सुनाएको, किन रियालिटी सुनाएको? मलाई पछ्याउने र मलाई माया गर्ने धेरैजना लगानीकर्ता पनि छन् जसले स्टक मार्केट नबुझेको हुन सक्छन्, बुझ्ने मान्छे भएको हुनाले, इतिहासमा यस्ता यस्ता घटनाक्रम देखेको हुनाले उहाँहरूलाई सही सूचना गरेको। त्यस्तो सही सूचना गर्दा तपाईँको कम्पनीको नामहरू पर्न गएकोमा क्षमा प्रार्थी छु, त्यो त मैले जहिले भनेको छु।
प्रश्न सोध्नु पनि छैन, उत्तर सोध्नु पनि छैन। गुरु प्रणाम। शुभ म बोलेको सुनिएन?
एकाजी प्रणाम।
म अघि नै सुतिसकेँ।
ए ल के।
मलाई त्यो सेयर किन्नु पनि छैन, बेच्नु पनि छैन, सोधे मात्रै, प्रणाम गर्न मात्रै आएको है माथि।
धन्यवाद, प्रणाम प्रणाम बागलुङ्गे सर, तपाईँलाई पनि प्रणाम, गुड नाइट पनि। अब सुते भन्नुहुन्छ सुभाष दा। अनि यो माथि एउटा समाचार आएछ, यो के हो? यो 26 करोडको चुक्ता पुँजी रहेको राष्ट्रिय बिमा कम्पनीको 1 अर्बको दाबी, कम्पनीको भविष्य सङ्कटमा भनेर एउटा बिमा पोस्टले ल साथीहरूले सेयर गर्नुभएछ, तलबाट नै सोधिदिनु भयो, यो कुरा गर्नु न विषयमा भन्दै हुनुहुन्थ्यो, के रहेछ यो?
26 करोड चुक्ता पुँजी रहेको राष्ट्र बिमा कम्पनीको 1 अर्बको दाबी भन्दा 26 करोड भन्दा 74 करोड पुगेन भन्ने उहाँलाई लाग्छ भने तपाईँले पनि बुझ्नु पर्यो त्यो कम्पनीको रिजर्भ कति छ भन्ने बुझ्नु पर्यो। रिजर्भ त धेरै होला नि त फेरि त्यो 1 अर्बभन्दा बढी होइन। सपोज नबिल ब्याङ्कको 27 अर्बको पुँजी 28 अर्ब नोक्सान भन्दा उसको 1 अर्ब हुँदैन, उसँग अर्को 27 अर्ब रिजर्भ पनि हुन सक्छ नि त, रिजर्भ पनि छन् होला भन्ने तपाईँहरूले बुझेको राम्रो होइन। 26 करोड पुँजी भएको राष्ट्र बिमा कम्पनीको 1 अर्बको दाबी नभएर 5 अर्बको दाबी पनि हुन चाहिँ सक्छ। अब उहाँहरूले के अरे प्रिमियम पनि 10 अर्ब उठाएको छ भने उठाएको हुनसक्छ नि त। त्यसकारण त्यसका सम्पूर्ण हेर्नुपर्छ। नेपालको मिडियाहरू, अनलाइन खबरहरू, विभिन्न सामाजिक सञ्जालहरू रफ छ। हामी आफ्नो नर्म्समा पनि छैनौँ र आफ्नो मनो भन्छ नि, मनो के भन्छ, भाव अनुसार लेख्ने टाइपको मानिसहरू छौँ हामी, मिडियामा होस्, सामाजिक सञ्जालमा होस्, जहाँ पनि आफ्नो लागि भनेर होइन, आफ्नो टाइपको हिसाबको मानिसहरूको ठुलो भएको हुनाले कुनै मिडियालाई लेखिदिइराखौँ न भनेर लेखिदिइराखेको पनि हुन चाहिँ सक्छ। अब यति कुरा राखेँ, अरू केही राखिनँ।